सम्पूर्ण दर्शक महानुभावहरू हार्दिक नमस्कार गर्न चाहन्छु। यतिखेर फेरि पनि यो दुम्लिङको चौराहामा हामी भेला हुँदैछौँ। यहाँ श्रमदाताहरू ब्रिफिङ दिने काम थोरै समय हुन लागिरहेको छ र आज श्रम गरेको पनि 5 वर्ष 4 वर्ष पुरा हुँदैछ। त्यसैले श्रम दिवस पनि मनाउने काम हुँदैछ। माननीय हर्क साम्पाङज्यूले पनि लेखिसक्नु भएको छ कि श्रम दिवस आज 5 गते, त्यसैले श्रम दिवस पनि मनाउने र सानो ब्रिफिङ पनि दिने भन्ने कुराहरू रहेको छ। हामी हेरिरहेका छौँ के कस्तो रहन्छ आज श्रम दिवस, यहाँ कसरी मनाउनुहुन्छ हेरौँ है त।
जय श्रम अभिवादन। फेरि पनि सबैलाई नमस्कार छ। आज धेरै दिनपछि, 2-3 दिनपछि फेरि आज हामी भेला भएको छौँ। आज खास स्पेसल हाम्रो यो अभियानको डे पनि हो। आज हाम्रो यो श्रमदान एउटा सुदूर पूर्व धरान उपमहानगरपालिका वडा नम्बर 20 को पक्वा खोल्साबाट श्रमदान सुरु भएको आज 4 वर्ष भएछ। त्यसको अवसरमा श्रमपिता हर्क साम्पाङज्यूले सम्पूर्ण महान श्रमदाताज्यूहरूलाई हार्दिक सलाम र शुभकामना व्यक्त गर्नुभएको छ। ताली बजाउँ सबैले। एक दिन होइन, दुई दिन होइन, 4 दिन होइन, 4 महिना होइन, 4 वर्ष भएछ, वर्षौँ भएछ। यो 4 वर्षको दौरानमा आज हामी सुदूर पूर्वबाट सुदूरपश्चिम आइपुग्दा आज हाम्रो झोलुङ्गे पुल पनि निर्माण सम्पन्न हुन गएको छ। अब केही दिनमै, हप्ता पनि होइन, केही दिनमा अब हामी यसलाई एकदमै भव्यको साथमा हामी यसको उद्घाटन गर्नेछौँ। हामी यो पुलको उद्घाटनको सङ्घारमा पुगिसकेका छौँ साथीहरू। तपाईँहरू यो अन्तिम लट सुदूरपश्चिमको यो हाम्रो झोलुङ्गे पुल निर्माणमा आउनु भएको छ। तपाईँहरूलाई फेरि पनि म श्रमको तर्फबाट धेरै धेरै धन्यवाद र फेरि पनि वान्स एगेन welcome गर्न चाहन्छु। तपाईँहरू एकदम सौभाग्य हुनुहुन्छ, किनभने यसमा दुई तिनजना सिनियर दाईहरू पहिला पनि आएर फेरि आउनुभएको छ, यो सम्पन्न गर्न आउनुभएको छ। तपाईँलाई पनि धेरै धेरै सलाम। र अब यो पुल सुरु भएको आज 6 5 11, 2 महिना 11 दिन भएछ। 2 महिना 11 दिन भनेको त्यति लामो पनि होइन, त्यति छोटो पनि होइन। बुझ्नुमा अलिक बुझ्नुपर्छ। कतिपयले भन्छ कति ढिलो, कति ढिलो गरेको भन्छ, कति ढिलो होइन, कति छिटो भएको भन्नु पर्यो। फेरि कति छिटो भएको भन्नु पर्यो। यहाँ श्रमदाताहरू 350 400 लगभगमा रोटेसन भइसक्यो। यो हामीसँग उहाँको एड्रेस, उहाँको नाम सबै नोट छ, कहिले आयो कहिले जानुभयो सबै छ। र जो पनि श्रमदाता यहाँ आउनुभयो, कुनै दिन ब्रेक गरेको मलाई चाहिँ थाहा छैन है, तपाईँलाई थाहा छ? थाहा छैन। र ढिलो भएको छैन र ढिलो हामीले गरेको पनि छैन। 2 महिना 11 दिन बित्नु भनेको आज र भोलि मात्रै हो। त्यसमा हामीलाई 2-3 हप्ता त हामीलाई त्यसको curing time, date when the tower establish, यो त एउटा कङ्क्रिट बन्दै गरेको त्यसलाई पनि त एउटा बिउ रोपेपछि टाइम लाग्छ, हप्ता 10 दिन 15 दिन लाग्छ। त्यसलाई किन उम्रेन भनेर खोतलेर हेर्ने कुरा आएन, होइन र साथी हो? कतिपय भन्छ यहाँ थुप्रो सालसालो कति ढिलो गरेको, यति पुल बनाउनु रहेको थिएँ भन्नु हुँदैन होला। एउटा मकै बिउ रोपे छरे जमिन पनि गाडेपछि त्यसको टाइम लाग्छ, पर्खिनुपर्छ टुसा निस्किनलाई। किन चाहिँ यो टुसा निस्केर खने भन्दा सकिगयो नि, होइन र? त्यो भएर चाहिँ हाम्रो यो क्युरिङको टाइम पनि हामीले खासमा 3 हप्ताभन्दा माथि गर्नुपर्ने है। प्रपर हामी डेटको साथमा 3 हप्ता 21 दिनभन्दा माथि त्यसको क्युरिङ, पानी दिनमा 6-6 पल्ट लगाएर त्यसलाई चाहिँ फाइनली सेटिङ भएर चाहिँ मात्रै त्यसको हामीले फर्माहरू खोलेको। त्यो भएर पनि त्यसलाई डे बाई डे सिनेटिक काम हुन्छ। त्यो भएर हामी ढिलो छैनौँ। र ढिलो किन छैनौँ भन्दा पनि हामीले एउटा सामान, एउटा डोरी, एउटा रस्सी लिएर आउनु पनि यहाँ पाउँदैन। यहाँ गाउँमा कहाँ पाउँछ, कहाँबाट ल्याउने? तल खलङ्गाबाट दार्चुला कच्ची बाटो हिँडेर जानलाई 6 घन्टा, गाडीमा ज्यादैन 6 घन्टा मात्रै। अर्काको देशको सीमाबाट गयो भने त्यहाँनिर कता के, त्यहाँनिर घुम्दा ओर्दा कता के, त्यसो कुरै नगरौँ। 6 घन्टाको कच्ची बाटो, त्यो पनि बाटो कहिले पहिरो झर्छ के झर्छ। त्यस्तो बावजुद पनि यत्रो पुल बनाउने संसाधन थुप्रो चाहिन्छ। तारदेखि।
लिएर के के अब त्यो भन्नु नभनौँ होइन, त्यो भएर चाहिँ हामी एकदम छिटो छौँ। छिटो भनेर फेरि लत्रम पत्रम काम जे पाए त्यो ला होइन, तरतिबमा जति स्केल लाग्नुपर्ने, जति सामान लाग्नुपर्ने त्योभन्दा चाहिँ मजबुतको साथमा श्रमदाताले गरेको छ। र हामी एकदमै सही टाइममा सही काममा हामी एकदम फास्ट ट्र्याकमा युद्ध स्तरमा हामी काम गरिरहेछौँ पुरै। तपाईँहरूलाई पनि यहाँ उपस्थितलाई मैले भनेको होइन, हामीले हाम्रो मिडिया साथीहरूबाट टाढा टाढाबाट हेर्नुभएको छ। अन ग्राउन्डमा तपाईँलाई थाहा हुँदैन नि त, उहाँ बाहिर बसेर टाढा कतै बसेर तपाईँको बाध्यताले आइपुग्नु भएन, इच्छा रहर हुँदाहुँदै पनि तपाईँहरूलाई मैले हाम्रो क्लिक धरान, मेरो आवाज, हाम्रो आवाज, खुवालुङ र कोका अनलाइनबाट तपाईँहरूलाई सन्देश भन्दा पनि तपाईँलाई सूचना प्रवाह गरिरहेको छु मैले। किनभने म यहाँ हामी यहाँनिर श्रम विभागको तर्फबाट यहाँ के हुँदैछ, कति दिन के भयो भन्ने कुरा हामीले भन्न जरुरी छ। त्यो भएर अन्तिम श्रमदाताको ग्रुप पनि मैले अस्ति नै 3-4 दिन पहिला मिडियाकर्मी साथीहरू हाम्रो सामाजिक सञ्जालमा पनि दिएको छौँ। अब कुरा आयो काम बाँकी छ। आज हामीले डेक बिछाइसक्छौँ वारीदेखि पारीसम्म। डेक बुन्ने टिम म अहिले डेक लगाउने टिम अलग्गै, अहिले नाम पनि म अलग्गै छुट्याइहाल्छु। अनि पारीपट्टिको नर्थ बेसको हाम्रो काम सुचारू भइहाल्छ, सेम हिजोको जस्तै। र बाँकी यतापट्टि साउथ बेसको टिमहरू सिफ्ट भएर पारी बालुवा र त्यहाँनिर तपाईँहरू गिटी दिने त्यहाँ टिम बन्छ। त्यो पारीको टिमले चाहिँ आफ्नो काम गरिराख्ने, यतापट्टि रिइन्फोर्स गरेको मान्छेले चाहिँ बालुवा र त्यो गिटीहरू त्यहाँनिर उपलब्ध गराउने तपाईँहरूले ए टु जेड साथीहरूले। र हाम्रो यहाँको टाइमिङ 8 बजीदेखि 12 अनि 1:30 बजी 1.5 घन्टा ब्रेक, त्यसपछि 6 बजीसम्म काम हुन्छ। कहाँ कतै बेला नभई ननिस्किनु, निस्किनु त भएको छैन, बेला नभई निस्किनु ननिस्क्यौँ, सँगै जाने काम सँगै गर्ने, केही आपद विपद इमर्जेन्सी घर पर्ना जस्तो छ भने तपाईँ हामी 5 बजेपछि फेरि 4G डाँडा जान्छौँ। आजदेखि 4G डाँडा पनि हामी कम गर्नेछौँ। कोही एक दुईजना हिजो जानुभएको थियो होला, अब बर्खा छ, सिङ्गल कोही मुभ गर्दैन। 7 बजेभित्र आउने हो। तपाईँहरू 5 बजी काम गरेपछि 2 घन्टा त्यो ग्याप हुन्छ, त्यो 2 घन्टामा आफ्नो फोन फान गरेर तपाईँहरू फर्केर क्याम्पमा सही सलामत आउने। जाँदाखेरि भनेर गएको हुन्छ, आएर पनि तपाईँहरू म आइपुगेँ भनेर यहाँनिर इन्ट्री गर्ने, किनभने यहाँनिर मौसमको अलिकति ऊ भइरहेछ, बाढी पहिरो आउँछ, तपाईँ चिन्ता हुन्छ यहाँनिर, त्यो छ। अनि आज हाम्रो अघि पनि भने हाम्रो 4 वर्ष पुगेको शुभ अवसरमा हामी श्रमदानको गीत, हाम्रो राष्ट्रिय श्रमदान गीत, हाम्रो धरती हाम्रो आकाश गीतबाट हामी आज सेलिब्रेट मनाउनेछौँ हामी। र त्योभन्दा पहिला म यो गीत भएपछि फेरि हाम्रो जो पनि यहाँ झुन्डीमा के भन्छ डेक बिछाउनेमा हाम्रो विज्ञान दाई, हाम्रो नवीन दाई अनि म हुनेछु। अनि त्यसपछि धन दाई त्यहाँ ठिक, अनि त्यो दुईजना जेन्जी भाइ त्यो डेकहरू त्यहाँ आफ्नो कहाँसम्म लिमिट त्यहाँसम्म पुऱ्याएर फर्किने हो। र जो पनि श्रमदाता जो हुन्छ त्यो पुलमाथि छिरिक्कै नचढ्नु होला, वर बेसमा नहल्लाइदिनु होला। तपाईँहरू ओह्राएर त्यो पुलको वारिपट्टि बेसमा पनि तपाईँहरू चढेर यसो दाहिने अलिकति दाहिने बायाँ हिँड्नु भने हल्लिन्छ। अगाडि त्यो डेक बिछाउँदै गएको मान्छे एकदमै रिक्सी लिएर चाहिँ त्यहाँ झुन्डेर काम गरेको हुन्छ। त्यो भएर तपाईँले त्यो भिड जबसम्म डेक स्टिल डेकहरू पारी वारिपारी हुँदैन, जाली साइडमा लाग्दैन, तबसम्म पुलमाथि तपाईँहरू एकदमै नआइदिनु होला भन्ने म अनुरोध गर्छु। र आफ्नो आफ्नो काममा एकदमै लागि पर्छ, टाइम टाइम ब्रेक गरौँला। अलिक कहाँ कतै अलिकति कामहरू सिफ्ट हुन्छ, घरि यहाँदेखि अर्को ठाउँमा जानुपर्छ, त्यतिखेर सानो मन नगर्नु होला, घरि यहाँ घरि त्यहाँ नभन्नु होला, म अनुरोध गर्न चाहन्छु। यो छिटोभन्दा छिटो सक्नुपर्नेछ, मौसम एकदम गडबड छ। हिजो अध्यक्षज्यूले पनि हामीलाई कल गर्नुभएको थियो, त्यो अलिकति यो चौताराको कुरा, चौतारा चाहिँ हाम्रो सामानहरू त्यो रड होल्डिङ गरेर चाहिँ ठडाउनु मात्रै पर्नेछ। त्यो चाहिँ फेरि हाम्रो त्यो डेकमेन्टको माथि नै राख्ने, दाहिने बायाँ एक्स्ट्रा संरचना केही पनि छैन हाम्रो। त्यो पुलमा आउने बित्तिकै त्यो यात्रुहरू त्यहाँको दाहिने आउने आवत जावत गर्ने मान्छेलाई चाहिँ एकछिन बिसाउनुको लागि त्यो डेडमेन छ त्यो हाम्रो, त्यसको माथि नै होल्डिङ गरेर टक्लक्क राखिदिने, त्यसको टाइम छैन, ज्यादा लाग्दैन। त्यो हामी एक दिनमै कम्प्लिट गरेका छौँ र हामीले छिटोभन्दा छिटो त्यो डेक के भन्छ चौतारा पनि त्यो काम हुँदैन लाएर फेरि हामी उद्घाटनको हामी फिक्स हामीले डेट लिनेछौँ। हिजो पनि हाम्रो श्रम पिताजीसँग कुरा भयो, यहाँको आउटपुटको बारेमा के के हुँदैछ यहाँको बारेमा सम्पूर्ण जानकारी हामीले दिइसकेका छौँ र उहाँले सामाजिक सञ्जाल मार्फत पनि हेरिराख्नु भएको, सबैले हेरिराख्नु भएको छ र कामहरू जहाँ जे भइरहेछ एकदमै सही सलामत भइरहेछ।
र तपाईँ श्रमदाताज्यूहरू एकदम आफ्नो सेफ्टी गर्नुहोला। वारीपारी गर्दाखेरि अरूभन्दा पनि भल जब माथि यहाँ थाहा लाग्दैन, यो त हिम खोला हो, माथि अलिक उ भइरहेको हुन्छ, मौसम प्याक भएको हुन्छ, तल एकैचोटि कालो भल आइपुग्छ, तपाईँहरू हिजो हेर्नुभयो होला। त्यो भएर मौसम प्याक हुने बित्तिकै तपाईँहरू खोलाबाट बाहिर आइहाल्नु, कतै तपाईँहरूलाई त्यो सावधानी अपनाउनु, सावधानी तपाईँहरूलाई गराउनु बाइचान्स भएन भने तपाईँहरू अटोमेटिक खोलाभन्दा टाढा रहनु होला, किन ठाडो खोला छ, सदाबहार खोला छ, चैत वैशाख पनि बग्ने खोला, त्यो भएर चाहिँ यो झन् अब बर्खामा त यो त ठुलो बौलाएर आउँछ, त्यो भएर एकदम आफ्नो सेफ्टी गर्नुहोला। पारिपट्टि हामीले सबैले डोरी लगाइदिएछौँ, त्यो डोरी पहेँलो डोरीबाट तपाईँहरू अगाडि क्रस नगर्नु, छिरिक्कै नगर्नु होला। तपाईँहरूले चिप्लिन्छ, थाहा लाग्दैन, रोलिङ भएर अनि तल फेरि भिरतिर जान सक्छ। त्यो भएर तपाईँहरूले सबैले आफ्नो सेफ्टी गर्नुहोला। अनि एक आपसमा तपाईँ लुक आफ्टर गर्नुहोला। छोरी चेली भयो, हाम्रो सिनियर दाई, मेरो समकालीन साथीहरू एक आपसमा जाँदा आउँदा एकैचोटि जाने भर्सक, आउँदा सर र छुट्टी भएर सँगै आउने, सँगै छुट्टी गर्ने, तपाईँ एक एकजना अलग अलग नहुनु होला, यति भन्न चाहन्छु। र हामीले खाना खाँदा पनि खाना खुलेपछि किचन टिमले खाना खुल्यो भने चाहिँ सर र खाना खाने सँगै, किनभने उनीहरूले पनि ब्रेक गर्नुपर्छ। भोलिपल्ट फेरि बिहानै 4-5 बजी उठेर ब्रेकफास्ट बनाउनु पर्ने हुन्छ, भाँडाकुँडा धोएर फेरि भोलिको लागि तयार गर्नुपर्ने हुन्छ बिहानको लागि। र दिनमा माथि हाम्रो लन्च ब्रेक हुन्छ खोलामा, त्यहाँ पनि सर र खाना खाने, उनीहरू फेरि त्यो भाँडाकुँडा फेरि वाइन्ड अप गरेर फेरि आएर फेरि बेलुकालाई खाना बनाउनु पर्ने हुन्छ। किचन टिमलाई पनि हामीले सहज बनाउनु पर्छ। र जो पनि किचनमा तपाईँहरू कस्तो के खाने भन्ने कुरा अलिकति खानेकुरामा एमेन्डमेन्ट गर्नु छ भने हाम्रो नवीन दाईलाई तपाईँहरूले भन्नुहोला। त्यति छ मेरो। अरू हामी अब श्रमदानको गीतबाट हामी गीत गाउनेछौँ, त्यसपछि हाम्रो सहयोग होइन, पहिला सहयोगको कार्यक्रम राखौँ है त। ल, सहयोग कसको आएको छ यता आइदिनु प्लिज। र मैले अब आज फेरि मिडिया मार्फत भन्न चाहन्छु, अब आउने श्रमदाताज्यूहरूको लागि सबैको लागि अब यहाँको लागि यति श्रमदाताले नै हाम्रो काम सम्पन्न हुनेछ। तपाईँहरू टाइममा आउनु पाउनु भएन, केही कारणले, घरायसी कारण, सामाजिक कारणले आइपुग्नु भएन, सानो मन नगर्नुहोला। तपाईँहरूलाई यहाँ श्रमदान आउनु रोकेको पनि होइन, यसको पनि टाइम प्लान हुन्छ। त्यो भएर अब तपाईँहरू जति पनि नेपाल अधिराज्यबाट आउने श्रमदाताज्यूहरूलाई अस्ति नै 3 दिन पहिलादेखि नै यहाँ श्रमदाताको चाहिँ स्थान पुरा भएको मैले सहस्र जानकारी गराएको छु। र तपाईँहरू अब उद्घाटनमा आफ्नै इच्छाले इन्डिभिजुअल तपाईँहरू आउनुभयो भने अलग कुरा छ, तर स्पेसली श्रमको ग्रुपहरू जति पनि आउनुपर्ने थियो, 2जना, 4जना, 10जना, 5जना, सबैलाई मेरो अनुरोध छ। अब यति मेन पावर ज्यादा भएर पनि वेस्टेज हुन्छ, किनभने हामीले कुनै पनि समयमा मेन पावरलाई मिसयुज गरेको छैन। त्यो भएर आज अहिले अब सकिन लाग्दा पनि त्यो मिसयुज नहोस् भन्नको खातिर पनि तपाईँहरूलाई यो म मिडिया मार्फत सम्पूर्ण महान श्रमदाताज्यूहरूलाई हार्दिक अनुरोध तथा अवगत गराउन चाहन्छु। यसजीले केही सहयोग ल्याउनु भएको होला, उहाँलाई म यो दिन्छु।
धन्यवाद प्रसाद सर, सबैलाई जय माटो। मैले सम्बोधन गरिनँ। यो हाम्रो सोलुखुम्बु जिल्ला सोलु दुधकुण्ड नगरपालिका वार्ड नम्बर 1 फुलेली टाक्सिन्दु निवासी मिनबहादुर खालिङ राईले चाहिँ यो श्रमदानको अभियान सुरु भए पश्चात यो दुम्लिङ खोलाको नाममा सानो भाकल गरेको थिएँ भन्नुभएको छ कि हिजो मलाई फोन गर्नुभएको थियो। अनि त्यो 11,111 रुपियाँको एउटा भेटी चढाउँछु भनेर भाकल गरेको थिएँ, तर कुन माध्यमबाट कसलाई पठाउने भन्ने यो सम्पर्क सूत्र फेला नपरेर अहिलेसम्म पठाउन सकेको थिइनँ। तपाईँ आफू त्यहाँ पुग्नु भएको रहेछ, त्यो थाहा पाएर मैले तपाईँको खाता नम्बर दिनुहोस् मलाई, म त्यो खातामा हालिदिन्छु, त्यहाँ त्यो सहयोग उपलब्ध मेरो भेटी चढाइदिनु होला भनेर सम्पर्क गर्नुभएको थियो। त्यो 11,111 रुपियाँ यो आर्थिक रूपमा ठुलो सहयोग चाहिँ होइन, तर एउटा भाकल फुकाउने, हामी त देवदेउता मान्ने, उहाँ चाहिँ देवदेउता मान्ने संस्कारको हुनुहुन्छ, त्यसो हुनाले यो भाकल फुकाइदिनु होला भनेर मलाई यो नगद हस्तान्तरणको लागि आग्रह गर्नुभएको छ। म यो नगद यहाँहरू सामु चाहिँ नवीन सरलाई सहर्ष हस्तान्तरण गर्न चाहन्छु। धन्यवाद। जय माटो।
फेरि अर्को पनि सहयोग छ हाम्रो रोहित सरले।
धन्यवाद प्रसाद सर। यो सहयोग चाहिँ रामबहादुर बस्नेतजी, उहाँको फेसबुकमा चाहिँ आरबी बस्नेत रहेछ नाम, उहाँले पठाइदिनु भएको छ। उहाँको घर चाहिँ गुल्मी जिल्ला, अनि उहाँ चाहिँ अहिले All India Institute of Medical साइन्समा कार्यरत हुनुहुँदो रहेछ। छोरी इन्दिरा बस्नेत, निर बस्नेत, निकिसा बस्नेत अनि श्रीमती पृथ्वी बस्नेत भनेर भन्नुभएको छ, मेरो अनि आमा बुवा। र यो चाहिँ 5000 रुपियाँ यो श्रमदाताहरूको लागि, खाजाहरू को लागि भनेर अनि सबै श्रमदाताहरूलाई नमस्कार भन्नुभएको छ। आरबी बस्नेत सरलाई धेरै धेरै धन्यवाद मेरो तर्फबाट पनि, सम्पूर्ण टिमको तर्फबाट।
धन्यवाद हाम्रो मिनबहादुर गुरुङ दाजु, मिनबहादुर खालिङ दाई हाम्रो सोलुखुम्बु निवासी लाई उहाँले आफ्नो भाकल दुम्लिङ खोला प्राकृतिकहरू एकदमै अटोमेटिक ईश्वरीय रूप हुन्छ, त्यो भएर उहाँले दुम्लिङ खोलाको नाममा हामीलाई सहयोग पठाउनु भएको छ, उहाँलाई धन्यवाद। सहकार्य गर्ने हुने हाम्रो जिल्ला अध्यक्ष बिएसज्यूलाई पनि धन्यवाद। यसै गरी अर्को हाम्रो आरबी बस्नेत, जिल्ला कुन पो? गुल्मी जिल्ला निवासी हाम्रो आरबी बस्नेत दाई अहिले इन्डियामा सेवारत हुनुहुन्छ। उहाँले सुस्वास्थ्यको कामना, उहाँको जबमा अझै राम्रो प्रगति होस्। उहाँले पनि हामीलाई सम्झेर हामीलाई केही आर्थिक सहयोग पठाउनु भएको छ, उहाँलाई पनि धेरै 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 धन्यवाद दिन चाहन्छौँ। र यति भन्दै फेरि पनि ए यता पनि छ, लु लु
जय माटो। मेरो हातमा यहाँ नगेन्द्र प्रसाद राई चौतरे साइला अर्थात् उहाँको निकनेम हो र उहाँको श्रीमतीको नाममा रु 5000 दिनुभएको छ यो श्रमदानको लागि, यो पुलको लागि। अनि यो चाहिँ नगद नभइकन चेक रहेको छ। मैले अस्ति यो डेट रेखेर नगद लिनु पर्यो भनेर सोचिरहेको थिएँ, टाइम नमिलेको कारणले मैले चाहिँ चेकै दिँदैछु उहाँहरूलाई। हुन्छ, यो कसले लिइदिनुहुन्छ? हुन्छ, रु 5000 रहेको छ। ए सरी, उहाँ चाहिँ अरुण गाउँपालिका 6 वडा नम्बर हो। उहाँ चाहिँ भोजपुरमा हुनुहुन्छ। यो चाहिँ मेरो छिमेकी बाजे हुनुहुन्छ। हस्, धन्यवाद।
धन्यवाद। अहिले फेरि हामीलाई 5000 नगेन्द्र के दाई, नगेन्द्र प्रसाद राई अरुण गाउँपालिकाको दाई हुनुहुन्छ, उहाँलाई धन्यवाद। समन्वयकर्ता हाम्रो पूर्व हाम्रो समानुपातिक भोजपुरका उम्मेदवार हाम्रो समिता बहिनीलाई पनि हार्दिक, सरी रमिता बहिनीलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। र अब हामी आज गीत घन्काइदिउँ ल, गीत त घन्किरहेको छ, अझै पनि हामी फेरि पनि हाम्रो यो श्रम अभियानको चौथो वार्षिक उत्सवमा हामी फेरि हाम्रो धरती हाम्रो आकाशको गीत गाउनेछौँ। यसको रचना शब्द सबै हाम्रो श्रम पिताको छ।
वार्षिक उत्सव।
वास्तवमा हर्कबाद बुझ्नको लागि यो गीतहरू हाम्रो धरती हाम्रो आकाश, श्रमदाता हौ, श्रम गरौँ नेपाली हो, पारा मिलेन भनी यी गीतहरूले पनि सायद धेरै हर्कबादको बारेमा तपाईँ हामीलाई जानकारी भन्न पनि हामीलाई ज्ञान हुन्छ। एकदम उच्च साथमा आफ्नो राष्ट्रिय श्रम गीत गाउनुपर्छ। यो प्रत्येक मान्छेले हाम्रो सयौँ थुङ्गा फुलका हामी भन्दा पनि जसले पनि एकदमै घोकेको हुनुपर्छ। यदि हामी महान श्रमदाता हो भने यो गीतहरू श्रम शब्द याद गर्नुपर्छ सबैले।
दर्शक महानुभाव, आजबाट ठ्याक्कै 4 वर्ष भएछ श्रमदान सुरु गरेको। त्यसैले श्रमदान गीत बजाएर वार्षिक उत्सव मनाउनको लागि सबैजना यहाँ श्रमदाताहरू दार्चुलाको दुम्लिङमा हुनुहुन्छ।
हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
सबैले माथि हात एकदमै जोस जागर यो गीतको भावनासँग के भन्नु खोजेको छ सबै।
बेस्ट।
देश आफै बन्दैन।
दर्शक महानुभाव, आज ठ्याक्कै सुरु गरेको 4 वर्ष भएछ श्रमदान, जुन माननीय हर्क साम्पाङले सुरु गर्नुभएको पकुवा खोलाबाट सुरु गर्नुभएको आज दार्चुलाको दुम्लिङमा आइपुगेर 4औं वर्ष मनाइरहेको छ। श्रमदाताहरूले वार्षिक उत्सव गीत बजाएर, गीतमा रमाएर, श्रम गीतमा रमाएर
हो, हिजो जस्तो लाग्छ हाम्रो श्रम सुरु गरेको सुदूर पूर्वमा, तर आज सुदूर पश्चिम दुम्लिङ आइसकेको छ साथीहरू।
वार्षिक उत्सव मनाउने काम भइरहेको छ। महाकाली नदीको शिरमा यो दुम्लिङमा आज श्रमदानको वार्षिक उत्सव मनाउने काम भइरहेको छ यो बिहानको समयमा।
यो देशको ढुङ्गा माटो, यही देशको कर्म, यो देशको ढुङ्गा माटो, यही देशको कर्म, देशमाथि उठाउ श्रम, देशमाथि उठाउन गरौँ श्रम, रगत होइन पसिनाले भिजाऊ यो देश, यो देश, श्रम रूपी यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
सबैलाई धन्यवाद, धेरै धेरै धन्यवाद। फेरि पनि आज हाम्रो श्रम अभियानको श्रम संस्कृतिको बिउ धरानको पक्वा खोल्साबाट सुरु भएको आज पश्चिम महाकाली हुँदै सुदूरपश्चिमको अन्तिम गाउँ आएर यो हाम्रो श्रमदानको गीत आज गुन्जिँदा वास्तवमै हामी गौरवशाली छौँ। धेरै के बोल्न त थुप्रै छ, कामहरू थुप्रै छ। हामीले जेनेरेटर चलाई चलाई रातको 11-12 बजी काम गरेको यहाँ तपाईँहरूलाई सबैलाई याद छ। त्यो भएर अब हामी फेरि काममा जान्छौँ है। सबैजना एक आपसमा जति राम्रो अभियान चलेछ त्यो अभियानमा यसरी नै फेरि पनि साथमा साथ गरौँ। सानसानो कुरा मनमा दुःखी भएर निराशा नभइकन श्रमदाता कहिले निराश हुँदैन पनि। एक आपसमा काम गर्दै जाँदाखेरि कोही धेरै काम गर्छ, थोरै काम गर्छ, उसको शारीरिक क्षमताले कमजोर मान्छेलाई पनि हातमा साथ मोटिभेट गरौँ, काम गर्ने प्रोत्साहन गरौँ, हौसला गरौँ, हौसला दिउँ। हामीसँग म्याच्योर दाई दिदीहरू पनि हुनुहुन्छ, जेनजी भाइ बहिनी पनि छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। किनभने पढ्ने खेल्ने आफ्नो छुट्टीमा, कलेज छुट्टीमा पनि आएको छ हाम्रो यहाँ जेनजी भाइ बहिनीहरू। कलेजको छुट्टी टाइममा कहाँ कहाँ घुम्नु जानुपर्ने, तर पनि यत्रो टाढो हामीसँग काम गराउनु भएको छ। सबैलाई धन्यवाद। जो जो बाँडेछ त्यो काममा हामी लाग्नेछौँ। सेफ्टी सेफ्टी सेफ्टी, सबैजना सेफ्टी गरौँ। यति भन्दै आजको हाम्रो यो कार्यक्रम यहीँ समापन भएको। समापन गर्न मेरो हाम्रो यता सिनियर दाई इम्बुङ दाजु हुनुहुन्छ, सबसे सिनियर दाई, र मेरो अग्रज अभियन्ता साथीहरू श्रमदाताज्यूहरूलाई यहीँ समापन भएको म घोषणा गर्दछु। जय श्रमदान, जय श्रमदान, जय हर्कबाद, जय हर्कबाद, जय हर्कबाद, जय देश, जय देश, जय देश, जय दुम्लिङ। धन्यवाद सबैलाई, धन्यवाद।
भर्खरै मात्रै वार्षिक उत्सव अब सानो छोटो ब्रिफिङ सकेर श्रमदाताहरू अगाडि बढिराख्नु भएको छ। आफ्नो आफ्नो सामान, आफ्नो आफ्नो औजारहरू लिएर अब मेलोतिर लाग्दै हुनुहुन्छ उहाँहरू। ल हिँड्नुभयो, ल ल ल ल दाजु हिँड्नुभयो, ल ल मणि सर हिँड्नुभयो, ल है ल है,
समय अलिक ढिलो भयो आज।
आज ढिलो भयो है, हिँड्नुभयो, ल ल हस् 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 हस्, ल है मेलोतिर लागौँ है, मेलोतिर। यो किचनको सामानहरू बोकेर सबैजना बोकेर हिँड्दै हुनुहुन्छ। ल सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने अहिलेसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद दिँदै म पनि यस्तै यस्तै भिडियोहरू ल्याउने बाचाका साथ म पनि बिदा हुन चाहन्छु। हस् त नमस्ते।